नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। नेपाली राजनीतिले एउटा आशा लाग्दो राजनीतिज्ञलाई गुमाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना सवार हेलिकप्टर दुर्घटनामा पर्यो। मृत्युपछि मात्र मानिसको महत्त्व दर्शाउने संस्कारले हामीलाई छोडेको त छैन, तर रविन्द्र अधिकारी अपवाद थिए। उनीसँग केही गुनासो जरुर थियो। व्हाइट बडी खरिदमा घोटाला भएको विषयमा उनलाई लक्षित गरी सिधा कुरा गरेकै हो। यसमा दुई जिब्रे हुन कुनै जरुरी छैन, कुरा नै छैन। तर पर्यटन तथा उड्डयन क्षेत्रमा रविन्द्र अधिकारीको जस्तो स्पिडमा आजसम्म कसैले काम गरेको सम्झना छैन। शोकको यो बेलामा हिसाब माग्नु त अमानवीय नै हुन्छ, तर यही बहानामा धेरैजना उम्कन पनि सक्छन्। सच्चा श्रद्धाञ्जली दिने हो सरकारले भने रविन्द्र अधिकारीको बरखी नसकिँदै व्हाइट बडी प्रकरणको नालीबेली निकाल्नुपर्छ, दोषीहरू जेल जानुपर्छ। रविन्द्र अधिकारीप्रतिको साँचो श्रद्धाञ्जली योभन्दा ठुलो अर्को केही हुँदैन। हामीले सदैव बिर्सने एउटा जबरजस्त सत्य चाहिँ यही हो कि हामी एक दिन मर्छौँ। अजम्बरी कोही जन्मेको छैन। नआतिनुहोस्, जीवन र जगतका गहकिला र अध्यात्मका गह्रौँका विषयमा बोल्ने ज्ञान, अनुभव र क्षमता म राख्दिनँ, तर हो एक दिन तपाईँ म सबै मर्छौँ नै मर्छौँ। मानिसको मृत्यु हुँदा, कसैको मलामीमा सामेल हुँदा, आर्यघाटमा शव जलेको हेर्दा वा गाडेको देख्दा मात्र हामी सबैलाई यो सत्यले सोचमग्न पार्छ। आफ्नो क्षमता अनुसारका, गच्छे अनुसारका शब्द र वाक्यहरूमा हामी मान्छेको जिन्दगी के छ र भन्छौँ, मरेर लानु के छ र भन्छौँ, तर त्यो सोच लामो समय टिक्दैन। फेरि त्यस्तै सोच आउन फेरि हामी मलामी गएको हुनुपर्छ वा आर्यघाट वा नदी किनारमा अर्को कुनै आफन्तको शव जलेको दृश्य हेर्नुपर्छ। जलिरहेको वा गाड्न लागि शवमा आफूलाई देख्न बस त्यति एकछिन मात्र हो। हामीले त्यति एकैछिन भन्छौँ, आखिर अन्त्यमा आउने यही हो, मरेर लानु के छ र। तर केही व्यक्तिहरू कहिल्यै मर्नु पर्दैन जसरी अरूलाई ठगेर, लुटेर, मारेर, छलेर धन कमाउने सोख राख्दछन्। जीवनको यो यथार्थ यति सतही छैन, विशाल छ, अथाह छ भन्न जान्नेले यसैमा आजीवन प्रवचन सुनाएर खान्छ, लेख्न जान्नेले यसैमा कैयौँ कृति निकालेर खान्छ। तर भन्न लेख्न जान्ने होस् नजान्ने होस्, लान चाहिँ कसैले केही लान्न। मर्नुभन्दा एकछिन अगाडि बैंकमा जति पैसा भए पनि के फरक पर्छ। भोलि बिहान रविन्द्र अधिकारीको पार्थिव शरीरमा श्रद्धाको फूल चढाउन आउनेहरूको घुइँचो हुन्छ। अधिकांश राजनीतिज्ञहरू होलान्। श्रद्धाको अन्तिम फूल चढाउनेहरूमध्ये कोही कोही यो देशलाई लुटेर यस देशका गरिब जनताको मतको दुरुपयोग गरेर अकुत अकुत कमाएकाहरू हुनेछन्। निन्याउरो अनुहार, झुकेको शिरभित्र भ्रष्ट मानिस फुल लिएर उभिएको प्रष्ट देखिन त कहाँ सक्ला र। तर मेरो अनुरोध छ, विशेष गरेर ती नेताहरूलाई जो चाहेको खण्डमा यो मुलुकलाई रातारात सुधार गरी परिवर्तन गर्न सक्ने क्षमता राख्दछन्, सोच्नुहोस्, घोत्लिनुहोस्। मन्त्री भएको एक वर्षमा रविन्द्र अधिकारीले गरेका राम्रा कामको लिस्ट यति लामो छ भने यत्तिका वर्ष मन्त्री भएर, प्रधानमन्त्री भएर, केन्द्रीय राजनीतिका वरपर रहेर मैले यो मुलुकलाई के दिएँ? सायद मैले यो देशका युवालाई देश छोड्न बाध्य पारेँ, तर आफ्ना सन्तानलाई विदेशमा पढ्न पठाएँ। सायद मैले मौका पाउँदा ठेक्का पट्टा मिलाइदिएर करोडौँ कमाएँ। मैले क्षमतावान मानिसहरूलाई पन्छ्याएर आफन्त र आसेपासेहरूलाई जागिर लगाएँ। मैले जीवनभर राजनीति गरेर आफू मात्र बन्ने काम गरेँ। यो देश र यस देशका जनताका लागि उल्लेख्य केही गरिनँ। यो देशका हर राजनीतिज्ञले भोलि रविन्द्र अधिकारीलाई श्रद्धाको अन्तिम फूल चढाउँदा यति सोच्न सक्लान्? मर्नु त सबैले छ, तर अमर रहन त यो देशलाई केही दिएकै हुनुपर्छ। रविन्द्र अधिकारी अमर भए भएनन् त्यो हिसाब इतिहासले भावी पुस्ताका लागि सुरक्षित राख्ला, तर उनीभन्दा महत्त्वपूर्ण स्थानमा बसेर राजनीति गरिरहेका धेरैजनाले भो अब मेरा लागि पुग्यो, बाँकी जीवन यो देशका लागि भनेर समर्पित हुने प्रण गरे भने रविन्द्र अधिकारीको आत्माले चिर शान्ति पाउँछ। उहाँ यस्तो हुनुहुन्थ्यो, उहाँ उस्तो हुनुहुन्थ्यो भनेर रेडिमेड भाषण र निन्याउरो अनुहार लगाएर हुँदैन, सहयोगीले किनेर ल्याइदिएको फुल चढाएर पुग्दैन।
गौतम बुद्ध विमानस्थल फटाफट बन्नु पर्यो। भैरवा, पोखरा, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल दिन 2 गुणा रात 100 गुणा काम गरेर सक्नु पर्यो। त्रिभुवन विमानस्थलको स्तर उन्नति सुपर डुपर फास्ट हुनु पर्यो र 2020 को नेपाल भ्रमण वर्ष रविन्द्र अधिकारीले राखेको टार्गेट भन्दा बढी पर्यटक आएर भव्य हुनु पर्यो। केहीले त हिजो हेलिकप्टर हराउने बित्तिकै मन्त्री बन्न मुख मिठ्याए पनि होलान्, तर अब बन्ने पर्यटन मन्त्रीको कार्ययोजना पुरै व्यवस्थित होस् र कार्यशैली पुरै आक्रामक होस्। नेपाली राजनीतिमा विरलै पाइने क्षमतावान राजनीतिज्ञ रविन्द्र अधिकारी लगायत दुर्घटनामा परी दुखद मृत्यु भएका सातैजनाप्रति हार्दिक श्रद्धाञ्जली। सबैका परिवारलाई यो पीडा सहन सक्ने शक्ति मिलोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आदरणीय दर्शक महानुभावहरू, विविध विषयमा आजको कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। हेलिकप्टर दुर्घटनामा परी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी लगायत अन्य 6 जना, टोटल 7 जनाको जो मृत्यु भयो त्यस विषयमा रहेर एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ र आजको कार्यक्रममा अन्तिम पटक हेलिकप्टरका पाइलटसँग संवाद गर्नुहुने ताप्लेजुङ सुकेटार विमानस्थलका कर्मचारीसँगको कुराकानी सुन्नेछौँ र केही जानकारी आजको कार्यक्रममा दर्शकहरूलाई दिनेछौँ। यो सँगसँगै हवाई यात्रालाई सुरक्षित बनाउनका लागि के गर्न सकिन्छ भन्ने विषयमा पनि एउटा बहसको उठान हुने विश्वास हामीले लिएका छौँ, जुन बारम्बार चल्दै आएको छ। हरेक दुर्घटनापछि हुने बहस नै यही रहन्छ, तर हामी एक ठोस कुराकानी गर्ने तयारी गर्नेछौँ यो कार्यक्रमका आउने श्रृङ्खलाहरूमा र आज यस विषयमा छोटो कुराकानी र यो प्रसङ्गलाई हामी सुन्ने प्रयत्न गर्नेछौँ आजको कार्यक्रममा यो दुःखद घटनालाई लिएर। त्यो सँगसँगै कार्यक्रमको नियमित प्रस्तुतिलाई अगाडि बढाउनु त छँदैछ। हामीले केही समय अगाडि 5 लाख रुपियाँ लिएर युरोपको एउटा देश लैजानका लागि तोकेको भन्दा बढी जुन मूल्य हो त्यो लिएर मानिसहरूसँग पैसा उठाइरहेको एउटा म्यानपावर कम्पनीको स्टिङ अपरेसन गरेका थियौँ, तर त्यस कम्पनीलाई केही कारवाही भएको हामीले थाहा पाएका छैनौँ। उल्टो पीडितको अथवा जसबाट पैसा लिइएको छ ती युवाहरूको पासपोर्ट आजसम्म दिइएको जानकारी आएको छैन, कम्पनीले आफैले राखेको छ। त्यो सँगसँगै उनको भिजा नै क्यान्सल गर्ने चेतावनी समेत आएको छ। त्यसबारेको फलोअप आजको कार्यक्रम प्रस्तुत गर्छौँ। गण्डकी मेडिकल कलेजका विषयमा हामी बारम्बार कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। रिपोर्ट प्रस्तुत गरी रिपोर्ट पछि सम्बन्धित निकायसँग कुराकानी गर्ने हाम्रो प्रयास जारी छ। विद्यार्थीहरूसँग तोकेको भन्दा बढी मूल्य लाखौँमा लिइरहेको गण्डकी मेडिकल कलेज अहिलेसम्म नाजवाफ छ, कुनै जवाफ दिइरहेको छैन। तर यसरी जवाफै नदिइकन कहिलेसम्म रहन सक्छ होला गण्डकी मेडिकल कलेज? आज हामी त्यसबारेमा कुराकानी गर्नेछौँ र इपिएसका बारेमा, इपिएस भिजा भनौँ, यो एउटा भिजाको प्रकृति अथवा दक्षिण कोरियामा लागि काम गर्न अनुमति पाएका अथवा अप्रुभल आइसकेका धेरै मानिसहरू अलपत्र परेका छन्। पुरानै सिस्टममा बसेर अनुमति प्राप्त गरेका धेरै मानिसहरू बिचल्लीमा छन्, अलपत्र छन्, कुनै जवाफ पाइरहेका छैनन्। त्यसबारेको अपडेट आजको कार्यक्रममा दिने कोसिस गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय हेलिकप्टर दुर्घटनाको दुःखद न्युजबाट सुरुवात गर्नुपर्ने भएको छ। आज ताप्लेजुङमा भएको AS 350 कलसाइनको हेलिकप्टर दुर्घटनामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सातैजनाको मृत्यु भएको छ। ताप्लेजुङको लिखम र फुरुम्बु गाउँपालिकाको बीचमा रहेको सिस्ने डाँडामा दुर्घटना हुँदा हेलिकप्टरमा सवार सातैजनाको मृत्यु भएको हो। दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति आज गर्ने भनिएको श्रद्धाञ्जली स्थगित भएको छ र दुर्घटनामा ज्यान गुमाउने सबैको शव पूर्ण रूपमा जलेको कारण पहिचान गर्न गाह्रो भएको कारणले समस्या भएको बताइएको छ। पहिचान हुन नसकेका शवहरू DNA परीक्षणको माध्यमबाट पत्ता लगाइने जानकारी प्राप्त छ। मृतक सबैको पोस्टमार्टमपछि अन्तिम श्रद्धाञ्जलीका लागि टुँडिखेलमा राखिने भनिएको कार्यक्रम भोलि शुक्रबार बिहानका लागि स्थगन पनि भएको छ। यता खराब मौसममा पनि किन हेलिकप्टर उडाइयो भन्ने प्रश्नको जवाफ भेटिएको छैन भने प्रत्यक्षदर्शीहरूका भनाइहरू पनि फरक फरक आइरहेका छन्। सबभन्दा पहिला एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र त्यसपछि अन्तिम पटक कुराकानी गर्ने पाइलटसँग कुराकानी गर्ने ताप्लेजुङ सुकेटार विमानस्थलका कर्मचारीसँग केही जानकारी लिने कोसिस गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भयो। ताप्लेजुङको लिङखिम र भोरम्बो गाउँपालिकाको बीचमा रहेको सिस्ने खोलामा दुर्घटना हुँदा हेलिकप्टरमा सवार 7 जनाको निधन भएको हो। दुर्घटनामा मन्त्री अधिकारी, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ श्रिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणका इन्जिनियर ध्रुवदास भुचिभया, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका पिएसओ अर्जुन कुमार घिमिरे र पाइलट प्रभाकर केसीको मृत्यु भएको हो। हेलिकप्टर दुर्घटनामा निधन भएका पर्यटन मन्त्री अधिकारीसहित 7 जनाकै शव पोस्टमार्टम गर्न नसकेपछि बिहिबार टुन्डीखेलमा हुने भनेको श्रद्धाञ्जलीको कार्यक्रम शुक्रबार बिहान 8 बजेका लागि सरेको छ। हेलिकप्टर दुर्घटनामा पर्नुमा कतिपयले दबावपूर्ण जोखिम मोलेर उडानलाई मानिरहेका छन्। मौसम खराब हुँदाहुँदै पनि हेलिकप्टरमा पर्यटन मन्त्री, हेलिकप्टर मालिक, उड्डयन प्राधिकरणका पदाधिकारी रहेकोमा जोखिम हुँदाहुँदै पनि पाइलटले भन्न नसकेको हुन सक्ने पनि बताएका छन् भने अर्कोतिर 7 जनाको ज्यान जाने गरी भएको दुर्घटनामा हेलिकप्टरले क्षमताभन्दा धेरै मानिस बोकेको कारण पनि देखाइएको छ। तर हेलिकप्टर दुर्घटना हुनुको कारण भने खराब मौसम नै भएको विज्ञहरूले बताएका छन्। हेलिकप्टरबारे प्रत्यक्षदर्शीहरूका कुरा पनि बाँझेका छन्। दुर्घटनास्थल नजिक घाँस काटिरहेकी महिलाले मानिसहरू चिच्याएको ठूलो स्वरमा आवाज आएको र एकैछिनमा हेलिकप्टर खसेको बताएकी छन् भने कसैले उडिरहेको हेलिकप्टरमा आकाशमा नै आगो लागेको बताएका छन् भने कसैले हेलिकप्टर उड्दै आएर डाँडामा ठोकिएको बताएका छन्। हेलिकप्टर दुर्घटना हुनुमा धेरै कारण हुने भए पनि प्रमुख मौसमको खराबी नै हो भन्नेमा विज्ञहरू एकमत छन्।
दर्शक महानुभावहरू, यो दुःखद रिपोर्ट कार्यक्रममा प्रस्तुत गर्नु पर्यो। यो दुःखद रिपोर्टसँगै यस्ता घटनाहरू नहुन् भन्ने कामना गर्नका लागि हामीले सावधानी अपनाउनु जरुरी छँदैछ। आकाशलाई सुरक्षित पार्नको निमित्त यस्ता घटनाहरूको अन्तर्यमा गएर केही कुराकानी गर्न जरुरी हुन्छ, केही विषयहरूको उठान गर्न जरुरी पर्छ। हामी त्यसको कोसिस गर्ने क्रममा छौँ र यतिखेर हामीले टेलिफोन सम्पर्क गरी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ ताप्लेजुङ सुकेटार विमानस्थलका कर्मचारी रूपेश मुरारकासँग। रूपेश मुरारका ती कर्मचारी हुन् जसको अन्तिम पटक हेलिकप्टर पाइलटसँग कुराकानी भएको थियो। त्यो कुराकानीमा के भनिएको थियो, जानकारीमा आएअनुसार, विभिन्न स्रोतबाट प्राप्त समाचारहरूमा आएअनुसार, त्यसपछि जानकारी आएअनुसार अत्यन्त हिउँ परेको हुनाले पाइलटले उडाउन नसकिने कुरा जानकारी गराएका थिए र उनीसँग के संवाद भयो र त्यसपछि के कस्ता कुराहरू भए र कसरी संवाद कहाँबाट टुट्यो अथवा उड्ने पर्मिसन विमानस्थलले अथवा टावरले प्राविधिकले नदिँदा नदिँदै उडाइएको हो अथवा होइन, त्यसबारे केही जानकारी दर्शकहरूलाई दिनको निमित्त हामी कुराकानी गर्ने कोसिसमा छौँ। ताप्लेजुङ सुकेटारबाट रूपेश मुरारकासँग उहाँसँग सम्पर्क गर्ने कोसिस हाम्रो जारी नै छ। हामी कुराकानी गर्ने कोसिसलाई अगाडि बढाउनेछौँ र दर्शक महानुभावहरू, यो अत्यन्त दुःखद समाचार यो हामीले कार्यक्रममा प्रस्तुत गरिरहँदा हुन त हामी विभिन्न व्यथिति, विकृति र विसङ्गतिका विषयमा आफ्नो आवाज प्रस्तुत गर्दै जाने हाम्रो कार्यक्रमको फर्म्याट हो, हाम्रो कार्यक्रमको प्रारूप त्यस्तो हो। तर भइपरि आउने घटनाहरूमा पनि केही सचेत बन्न सकिन्छ कि भन्ने, केही सूचना दिन सकिन्छ कि भनेर हामी कार्यक्रममा बेला बेलामा प्रयत्न गर्दछौँ। त्यसमाथि यति दुःखद एउटा घटना, एउटा कुशल राजनीतिज्ञ जो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उहाँको ज्यान जाने जुन दुर्घटना भएको छ, उहाँसँगै अन्य आफ्नो क्षेत्रका विशिष्ट क्षमता भएका व्यक्तिहरू समेत पर्नुभएको यो घटनालाई हामीले अलिकति छुने प्रयास आजको कार्यक्रममा गरेका हौँ। फेरि पनि म कोसिस गरिरहेको छु रूपेश मुरारकाजीसँग कुराकानी गर्ने, जो ताप्लेजुङ सुकेटारमा हुनुहुन्छ र त्यतिखेर पाइलटसँगको अन्तिम संवाद उहाँसँग नै भएको थियो। उहाँसँगको फोन को कुराकानी हुने क्रम जारी रहँदा, प्रतीक्षा उहाँसँगको कुराकानीको प्रतीक्षा गरिरहँदा म यतिखेर टेलिफोन लाइनमा आउनुहुने कोही दर्शक हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार रवि सर, म शिखर खतिवडा खोटाङबाट।
खोटाङबाट शिखरजी, आफ्नो सिधा कुरा राख्नुहोला।
हाम्रो यही सिन्ताली श्रीकृष्ण माध्यमिक विद्यालयमा चाहिँ शिक्षकहरू अध्यापन गराउनको सट्टामा
हजुर हजुर
बाहिर बसेर चाहिँ राजनीतिक कुराहरूमा नै बढी व्यस्त भएको पाइन्छ।
हजुर
अनि त्यसमा पनि के छ भने तपाईँको व्यवस्थापन समितिको बैठक पनि आफू आफू मात्रै बस्ने शिक्षकहरू अथवा सदस्यहरू मात्रै बस्ने कुनै अभिभावकहरूलाई पनि नबोलाएको पाइन्छ अहिलेसम्म। अनि बाँकी आइदिया सम्बन्धी
कहाँको कुन विद्यालय एकपटक फेरि बताउनुहोस् त, कुन ठाउँको कुन विद्यालयको कुराकानी गरिरहनु भएको छ तपाईँ?
खोटाङको खोटाङ गाउँपालिका वार्ड नम्बर 8मा रहेको श्रीकृष्ण माध्यमिक विद्यालय।
हजुर, खोटाङको श्री माध्यमिक विद्यालय। अनि त्यहाँ के विद्यार्थीहरूको पठन पाठनमा समस्या परिरहेको छ? शिक्षकहरू त्यति खालि तपाईँले भनेअनुसार राजनीतिक बहसहरूमा बढी व्यस्त हुन्छन् भन्नुभएको, कुनै त्यस्तो पर्टिकुलर अरू कुनै कारणहरू छन् अथवा केही चिज छन् कि, अथवा यति नै हो कि, अथवा अन्य गतिविधि विद्यालयको अन्य गतिविधिका बारेमा केही भन्न मन छ कि तपाईँलाई?
अन्य कुराहरू पनि छन्, विद्यार्थीलाई यातना दिने, पाइपले पिट्ने कुरा समेत आएका छन्।
हजुर,
अनि विद्यालयमा चाहिँ खानेपानीको व्यवस्था नभएको, टोयलेट नभएको, जथाभावी दिसा पिसाब गर्न बाध्य भएको कुराहरू पनि बाहिर आइरहेका छन्। हेर्दा पनि छर्लङ्ग देखिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी यो जानकारी गराउनु भएकोमा, र हामी तपाईँबाट थप जानकारी लिँदै यस विषयमा सम्बन्धित निकायसँग जानकारी लिने कोसिस हामी पक्कै पनि गर्नेछौँ र हामी आशा गर्दछौँ यही कार्यक्रम हेरेर नै सम्बन्धित विद्यालयको व्यवस्थापनले आफ्नो सुधारको क्रमलाई अगाडि बढाउनेछ र यसलाई ध्यान दिनेछ भन्ने आशा गर्दै म तपाईँसँग अहिलेलाई बिदा चाहन्छु शेखरजी। अब कार्यक्रमको अर्को विषयतर्फ दर्शकहरूलाई लिएर जान चाहन्छु। कार्यक्रमको केही श्रृङ्खला अगाडि ग्रिसको भिसा लागेपछि एउटा म्यानपावरले विदेश लाने व्यक्तिको पासपोर्ट राखी थप 2 लाख पहिले लिएको र थप 5-5 लाख रुपियाँ नदिए विदेश नपठाउने भन्दै पैसा मागेको स्टिङ अपरेसन मार्फत हामीले देखाएका थियौँ। हामीले एउटा स्टिङ अपरेसन गरेर पीडितले दिएको पैसा र यसरी जबरजस्ती पैसा लिने व्यक्तिलाई प्रहरीको जिम्मा समेत लगाएका थियौँ। केस वैदेशिक रोजगार विभागसम्म पनि पुग्यो, तर पनि पीडितले भने अझै आफ्नो पासपोर्ट पाएका छैनन्। उता कम्पनीले कहिले आउने भन्दै ताकेता गर्न थालिसकेको छ, तर म्यानपावर व्यवसायी भने उनीहरूको पासपोर्ट नै दिइरहेका छैनन्। कसैको पनि पासपोर्ट त्यति लामो समय बिना कुनै कागज, बिना कुनै सूचना राख्नु गैर कानुनी हुन्छ भनिएको छ। हामीले यस विषयमा फलोअप गर्ने विचार गरेका छौँ। सबभन्दा पहिला यो फलोअप रिपोर्ट हेर्छौँ र त्यसपछि सम्बन्धित निकायसँग यसबारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् यो रिपोर्ट हेरौँ।
रोजगारीको लागि ग्रिसको भिजा प्रोसेसिङ गरेको बहानामा धनुषाका सुरेन्द्र दास र पर्वतका सन्तोष विकसँग 7-7 लाख रुपियाँ लिने वसुन्धराको क्यापिटल रिक्रुटमेन्ट सर्भिसेस प्रणालीले उनीहरूको पासपोर्ट गायब बनाएको छ। वैदेशिक रोजगार विभागको व्यवस्था र मेनपावरको दादागिरीका कारण सुरेन्द्र र सन्तोष झन समस्यामा परेका छन्। ग्रिसको भिजा लागेको पासपोर्ट नियन्त्रणमा लिएर मेनपावर सञ्चालक निता गौतम र टङ्क सुवेदीले उनीहरूसँग पैसा मागेका थिए, तर पैसा लिँदै गर्दा हामीले स्टिङ अपरेसन गरेका थियौँ। उनीहरूले पैसा बुझ्न पठाएका एजेन्टलाई वैदेशिक रोजगार विभागले छाडेको छ। हामीले रिपोर्टिङ गरेपछि मेनपावर सञ्चालक दुवै निता गौतम र टङ्क सुवेदी आफ्नो कर्मचारी नभएको झुटो दावी गर्दै हाम्रो कार्यालयमा आएका थिए। सुरेन्द्र दास र सन्तोष विकसँग आफूले पैसा नलिएको झुटो दावी गर्दै आएका उनीहरूले अन्ततः गल्ती भएको स्वीकार गरेका थिए। यो हेर्नुहोस्।
भिसा निकाल्ने बेलामा ट्राभल इन्सुरेन्स चाहिन्छ होइन, श्रमदेखि लिएर हरेक कुराहरू हुन्छ, जसले गर्दा 80,000मा पठाउन चाहिँ हामी समर्थ नभएको भएर मैले केही रकम बढी मागेको हो। अब त्यसमा चाहिँ अब हजुरले अब सरकारले पनि गर्न सकिँदैन युरोपको काम भन्ने चाहिँ बुझ्नु पर्यो।
सरकारले बुझिदिनु पर्यो, 80,000मा गर्न सकिँदैन भनेर त्यो कुरालाई।
र अब हजुरले चाहिँ अब यसो गरेर नलिनु भनेको आधारमा चाहिँ होइन, अब यहाँ सबै हुँदाखेरि ठिकै छ। अब उहाँहरूसँग म चाहिँ अब लिन चाहिँ खोजेको हो मैले 80,000भन्दा पनि बढी होइन, अब म नलिकन त्यतिमै पठाइदिन्छु।
साथै उनीहरूले पासपोर्ट दिएर आवश्यक सहयोग गर्ने समेत प्रतिबद्धता जनाएका थिए, तर अहिले मेनपावरले उनीहरूको पासपोर्ट फिर्ता गरेको छैन। मेनपावरमा पुग्दा सञ्चालक दुवै निता गौतम र टङ्क सुवेदी नभएको भन्दै कर्मचारीहरूले पासपोर्ट दिन नमिल्ने बताउँछन् र सञ्चालक दुवैको फोन उठ्दैन।
तपाईँहरूको पासपोर्ट डकुमेन्टहरू सबै पठाउने कागजहरू पठाइदिन्छु भनेर भन्नुभएको थियो, तर अहिलेसम्म खोइ पठाउने कुरै गर्नु भएन। माग्न जाँदा त सर अब तल आज बिदा के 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 भन्नुभएको थियो तल सेक्रेटरी गरहरूले।
तर उनीहरूको कामदार भिजा जारी गर्ने ग्रिस स्थित कम्पनीले भने छिटो आउन भन्दै ताकेता गरिरहेको छ। साथै उनीहरूलाई भिजा क्यान्सल गर्न खोजेको भन्दै सोधेको पनि छ। यसबाट मेनपावरले भिजा क्यान्सल गराउन लागेको आशंका समेत गरिएको छ। क्यापिटल रिक्रुटमेन्ट सर्भिस प्रणाली यति पावरफुल देखिएको छ कि सरकारले तोकेको भन्दा लाखौं बढी शुल्क असुल्ने मेनपावरको एजेन्ट प्रहरीले पक्राउ गरेर बुझाउँदा पनि न मेनपावरलाई कारबाही हुन्छ न एजेन्टलाई। वैदेशिक रोजगार विभागले उल्टो सेवाग्राहीको पासपोर्ट नियन्त्रणमा लिने मेनपावरलाई कारबाही नगरेर सेवाग्राहीको विदेश जाने बाटो बन्द गर्न सहयोग गरेको छ।
दर्शक महानुभावहरू, वैदेशिक रोजगार विभागसँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने हाम्रो प्रयास जारी छ, तर यहाँ स्पष्ट रूपमा हामीले देखाइसकेका छौँ कि सरकारले तोके भन्दा बढी पैसा लिएको छ र म्यानपावर व्यवसायीले आफूले यतिमा पैसा लान पाइने, यतिमा पठाउन सकिँदैन भनेर आफू मनखुसी भनिरहेको छ। के मनखुसी यतिमा लान पाइँदैन भन्दै मन लाग्दी पैसा उठाउने अधिकार सरकारले कुनै म्यानपावर व्यवसायीलाई दिएको छ? अवश्य पनि छैन। र यसरी थाहा पाउँदा पाउँदै पनि म्यानपावर व्यवसायीले गरेको यो गतिविधिलाई हामीले टेलिभिजनमा देखाइसक्दा पनि वैदेशिक रोजगार विभागले के गर्यो? केही पनि गरेको छैन। उल्टो विदेश जान लागेका युवाहरूको पासपोर्ट यस म्यानपावर कम्पनीले रोकेर राखिदिएको छ र सायद कोसिस गरिरहेको छ कि यो भिजालाई क्यान्सल गराउनको निमित्त। वैदेशिक रोजगार विभागलाई सबै थाहा छ। वैदेशिक रोजगार विभागले यतिखेर यो विषयमा के गर्यो? केही पनि गरेन र यसको जवाफ दिनका लागि पनि कोही तयार भएको हामीले जानकारी पाएका छैनौँ। तर मानिसहरूलाई यसरी लाखौँ लिएर पीडित बनाएको जानकारी दिइसक्दा पनि केही पनि गर्न नसक्ने त्यति निरीह भएर कुनै पनि विभाग बस्न सक्छ भन्ने अनुमान लगाउन अत्यन्त गाह्रो हुन्छ। त्यसकारणले हामी फेरि पनि यहीँबाट अनुरोध गर्न चाहन्छौँ कि यसरी ट्र्यापमा पारे जस्तो मानिसहरूलाई बाध्य पार्ने काममा सहयोगी सहयात्री नबनोस् वैदेशिक रोजगार विभाग। हामी यति नै भन्न चाहन्छौँ। र अहिलेलाई बेला भएको छ ब्रेकको। दर्शक महानुभावहरू, ब्रेकपछि अन्य विविध विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। हाम्रो 24 हेल्प डेस्कमा तपाईँ 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ। कुनै पनि विषयबारे जानकारी गराउनको निमित्त हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, 98 0 98 015 7 24 24 यी दुई टोल फ्री नम्बरमा सम्पर्क गरी कार्यक्रम चलेको बेलामा प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। अन्य समयमा मेसेज अथवा भिडियो तपाईँ पठाउन सक्नुहुनेछ। बेला भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न विषयहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिसमा हामी छौँ र त्यही सिलसिलामा हामी प्रत्यक्ष रूपमा आएका तपाईँका टेलिफोन कलहरू, स्काइप कलहरू, भाइबर कलहरू पनि लिने गर्दछौँ र त्यसपछि त्यस विषयलाई फलोअप गर्ने कोसिस पनि गर्दछौँ। यही क्रममा अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। पोखरामा रहेको गण्डक मेडिकल कलेजले आफू खुसी सरकारले तोकेको भन्दा लाखौं बढी रकम लिएकोमा विरोध गरे विरोधमा उत्रिएका विद्यार्थीहरूको आन्दोलन अझै सकिएको छैन। विद्यार्थीहरूले कलेजले तोकेको आन्तरिक शुल्क हटाउनु पर्ने, सरकारले तोकेका शर्तहरू पूरा गर्नुपर्ने, आफूले तिरेका सबै रकमको बिल उपलब्ध गराउनु पर्ने जस्ता जायज माग उठाउँदा पनि कलेजले बेवास्ता गरेको विद्यार्थीहरूको आरोप छ। विद्यार्थीहरूको आन्दोलन चर्किँदै गर्दा पनि सरकारले त्यसमा चासो देखाएकै देखिँदैन। सरकारले तोकेको बाहेक अन्य शुल्कमा कलेजले लाखौं बढी लिएको देखिए पनि कलेजलाई कारवाही हुनै सकेको छैन। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
पोखरामा रहेको गण्डकी मेडिकल कलेजमा सरकारले तोकेको भन्दा बढी शुल्क असुलेको भन्दै विद्यार्थी आन्दोलित भएको महिना दिनुभयो। दिन प्रतिदिन आन्दोलन चर्किँदो छ, तर विद्यार्थीको माग सम्बोधनतर्फ भने कलेज प्रशासनले त व्यवस्था गरेको छ नै, चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएम स्वास्थ्य मन्त्रालयले समेत व्यवस्था गरेको छ। आन्दोलित विद्यार्थीले बोर्ड परीक्षा समेत बहिष्कार गरेका छन्। विद्यार्थीका अनुसार कलेजले नेपाल सरकारले तोकेको बाहेक अन्य शीर्षकमा करोडौं शुल्क असुलिरहेको छ। विद्यार्थीले एक महिना अघिदेखि चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छन्, तर कलेज प्रशासन भने वार्ताको नाममा विद्यार्थीलाई धम्काउने तर्साउने गरेर नै आन्दोलन दबाउन खोजेको विद्यार्थी बताउँछन्।
प्रिन्सिपल सरले के भन्नुभयो भने अब रबिना र सिना मात्र एकदम अडिग छन्, अरूले मानिसके, उनीहरू दुईजना अडिग छन्, उनीहरूलाई कसरी हुन्छ, के गरेर हुन्छ, दबाब दिएर हुन्छ कि कसरी हुन्छ, यो केसलाई चाहिँ साम्य बनाउनु पर्यो भनेर चाहिँ प्रवीण दाईलाई भन्नुभएको थियो।
लिड गर्न खोजेका मान्छेहरूलाई चाहिँ अगाडि बोलाएर चाहिँ कतै बोलाएर चाहिँ लिड चाहिँ नगर, पछाडि हट भन्ने जस्तो कुरा चाहिँ गरिराख्नु भएको थियो उहाँहरूले। तर त्यो दिनपछि जुन हामी चाहिँ पत्रिकामा र मिडियामा बोल्यौँ नि, त्यसपछि चाहिँ उहाँहरूले सायद त्यो आँट गर्न सक्नु भएको छैन जस्तो लाग्छ मलाई।
विद्यार्थीसँग कलेजले अन्य शीर्षकमा मनपरी शुल्क उठाएको छ भने पैसा तिरेको रसिद समेत नदिने गरेको विद्यार्थीहरूको आरोप छ। कलेजले शुल्क भुक्तानीको विषय लिएर विद्यार्थीलाई परीक्षामा सामेल हुन तथा परीक्षा फल हेर्न समेत प्रतिबन्ध लगाएको छ। विद्यार्थीका अनुसार कलेज प्रशासनले वार्ताको नाममा विभिन्न स्थानमा बोलाउने र धम्कीपूर्ण शैलीमा विरोधका कार्यक्रम रोक्न दबाब दिँदै आएको पीडित विद्यार्थी बताउँछन्। वार्तामा सहभागी एक विद्यार्थीलाई कलेजका प्रिन्सिपल रविन्द्र श्रेष्ठले कलेजबाट आन्दोलन गरे केही समयमा कलेजबाट निकालिदिने भन्दै धम्काएको अडियो प्राप्त भएको छ। यो सुन्नुहोस्।
सब साथीहरू पास भइसक्यो, म बाँकी छ एउटा होइन, यो म पढ्न सक्दिनँ, म यसरी नै उपचार लिने भनेर यहाँ हिँडेर पनि हुन्छ। त्यो पनि भयो, त्यो अरू विद्यार्थीको भविष्य म पढ्ने भइरहेको छ। अरू त पास हुने हो नि, मेरो छोरालाई पढ्नु पढाएको मैले यहाँ झाँसी दिन भनेर छोरीको खोइ बाबुले भन्छ होला।
यता कलेजको अस्पतालमा विद्यार्थीले आन्दोलन गरेपछि आन्दोलनको व्यवस्था गर्दै कलेजका प्रिन्सिपल रविन्द्र श्रेष्ठ पोखराकी अर्को अस्पताल फेवासिटी अस्पतालमा काम गरिरहेका छन्। कलेज र सरकारको मौनताले गण्डकी मेडिकल कलेजका विद्यार्थीको भविष्य अन्यलमा परेको छ।
दर्शकहरू, यति लामो समयदेखि विद्यार्थीहरू आन्दोलनरत छन्, दबाब दिइएको छ, लाखौं पैसा असुल भएको छ, कलेज सञ्चालकको व्यक्तिगत खातामा पैसा गएको जानकारी समेत आइसकेको छ र तर्साउने, धम्काउने र आन्दोलनलाई दबाउनको निमित्त विभिन्न किसिमका दबावहरू दिने कुराहरू आइरहेको परिप्रेक्ष्यमा सरकारले तोकेको भन्दा बढी रकम असुल्ने मेडिकल कलेजलाई खोइ कारवाही भएको यी सबै कुरा बाहिर आउँदा पनि के चलखेल चलेको छ कुन्ने थाहा छैन, कारवाही भने हुन सकेको छैन। विद्यार्थीहरूको आन्दोलन जारी छ। यस विषयमा कुराकानी गर्न हामीले सम्बन्धित निकायसँग कोसिस बारम्बार गरेकै हौँ। हामीले रविन्द्र श्रेष्ठसँग कुराकानी गर्ने कोसिस गरेकै हौँ। कार्यक्रम प्रस्तुत हुनुभन्दा अगाडि हाम्रो कुराकानी हुन्छ र उहाँ जवाफ दिनका लागि आउँछु भन्नुहुन्छ। जब कार्यक्रममा हामी रिपोर्ट प्रस्तुत गर्नतर्फ लाग्छौँ उहाँ आउनुहुन्न। प्रिन्सिपल रविन्द्र श्रेष्ठसँग दिउँसो कुरा हुन्छ तर बेलुका उहाँ आउनुहुन्न, उहाँ उपस्थित हुनुहुन्न। त्यस्ता के चिजहरू छन् जसको जवाफ दिन सक्ने अवस्थामा उहाँहरू हुनुहुन्न। सम्भवतः तपाईँसँग जवाफ लिनको निमित्त हाम्रो टिम नै पोखरा आउनुपर्छ कि भन्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ। यी यति धेरै विद्यार्थीहरूको मागलाई सम्बोधन नगरिरहँदा हामी सधैँ स्टुडियोबाट मात्रै पनि जवाफ लिँदैनौँ, आवश्यक परेको ठाउँमा सम्बन्धित ठाउँमै गएर पनि जवाफ लिने प्रयत्न हामी गरि नै रहन्छौँ। यस विषयमा सायद त्यही प्रयत्न गर्ने विषयमा हामी छलफल गर्दैछौँ। त्यसो भयो भने सायद कलेजमा नै तपाईँलाई भेट्ने अवसर मिल्छ होला। त्यही पोखरै आउँदा हामीलाई भेट दिनुहुनेछ भन्ने आशा यही लाइभ कार्यक्रम मार्फत म गर्न चाहन्छु। यसै सन्दर्भमा अहिले भर्खरै गण्डकी मेडिकल कलेजका विद्यार्थी जोडिनु भएको छ हामीसँग। उहाँसँग म कुराकानी गर्न चाहन्छु। टेलिफोन लाइनमा हुनुहुन्छ उहाँ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म चाहिँ गण्डकी मेडिकल कलेजमा अध्ययनरत 2016को एमबिबिएस स्टुडेन्ट अनित सिन्हा बोल्दैछु सर।
हजुर,
धेरै धेरै धन्यवाद।
सुनिरहनु भएको छ मलाई?
हजुर हजुर, सुनिरहेको छु। हेलो।
हामी कुराकानी गरिरहेका छौँ अमितजीसँग। भर्खरै टेलिफोन सम्पर्कमा आउनुभएका अमितजी हामीलाई थप जानकारी दिन लाग्नु भएको थियो गण्डकी मेडिकल कलेजका विषयमा र यो प्रोसेस फेरि म गर्छु। अमितजी नमस्ते, सुनिरहनु भएको छ मलाई?
हजुर नमस्ते नमस्ते, धेरै धेरै धन्यवाद मलाई प्रोग्राममा लाउनु भएकोमा।
हजुर, अलिकति समस्या आयो। अहिले पछिल्लो अपडेट के छ, के भनिरहेको छ कलेज व्यवस्थापन, के भनिरहेको छ, तपाईँहरूको आन्दोलनको स्थिति के छ, एकपल्ट बताउनुहोस् न।
हामी हिजो चाहिँ शिक्षा मन्त्रीज्यूलाई भेटेका थियौँ। अनि शिक्षा मन्त्रीसँग भेट्दाखेरि उहाँ भिसी सर आउनुभएको थियो, रेक्टर सर आउनुभएको थियो, रेजिस्ट्रार सर आउनुभएको थियो। अनि हामीसँग के के,
मलाई सुन्नमा कठिनाइ भइरहेको छ अहिले।
हजुर हामीसँग के के समस्या छ भनेर उहाँले हामीले सोध्नुभयो। अनि हामीले समस्या आफ्नो राखिसके मार्फत उहाँले चाहिँ हामीलाई एउटा निवेदन लेख्न भन्नुभएको छ।
हजुर
शिक्षा स्वास्थ्य तथा प्रविधि मन्त्रालयलाई निवेदन लेख्न भन्नुभयो। अनि हामी चाहिँ गण्डकी मेडिकल कलेजको सञ्चालकहरूलाई कारवाही गरी पाऊँ भनेर एउटा निवेदन लेख्यौँ होइन, हामी त्यसो समस्या छ भनेर।
हजुर
अनि त्यो निवेदन लेखेर सचिवजीलाई त्यहाँ तोक लगाएर हामीले रेजिस्टर पनि त्यहाँ गराएर आइसक्यौँ।
हजुर हजुर
अनि फेरि पोखरामा हाम्रो साथीहरू स्टुडियो कार्यालय अगाडि गएर नारा जुलुस पनि गर्नुभएको थियो।
हजुर
त्यो हाम्रो तिनजना साथीहरूमाथि हातपात प्रहरी कार्यालयबाट भएपछिको त्यो घटनाक्रम हो।
हजुर।
अनि अहिले फेरि पनि ओपिडी हाम्रो बन्द भइसकेको छ।
अनि कसैले पनि तपाईँहरूलाई ठोस जवाफ दिन चाहेको छैन। प्रिन्सिपल लगायतका व्यक्तिहरू सम्पर्कमा अथवा कुराकानी गरौँ अथवा यसलाई रियलाइज गरौँ अथवा बढी पैसा लिएको भए फिर्ता गरौँ अथवा बिल दिउँ भन्ने विषयमा त्यस्तो एउटा पोजिटिभ कुराहरू लिएर आउनुभएको छैन।
छैन छैन, मैले यसो प्रिन्सिपल सरसँग यसो यतै कुरा गर्दाखेरि उहाँले चाहिँ पैसा त त्यो फिर्ता आउने कुरा हुँदै हुन्न जस्तो खाले कुरा गर्नुभएको।
त्यस्तो पनि हुन्छ र भने अचम्म लाग्दैन? यो मतलब तपाईँ पनि जवाफ मागिरहनु भएको छ, हामी पनि जवाफै मागिरहेको छौँ। तर यो एउटा विद्यार्थीका हिसाबले भनौँ अथवा तपाईँहरूका अभिभावकहरूले के भनिरहनु भएको छ अहिले यस विषयलाई लिएर?
यो अभिभावक हाम्रो सबै अभिभावक कुरामा आपत्ति हुनुहुन्छ।
हजुर
अनि उहाँहरूको हाम्रो पुरै फुल सपोर्ट छ होइन।
हजुर
अनि यो आन्दोलनलाई टुङ्ग्याउनलाई, यो आन्दोलनलाई ठप्प पार्नलाई उहाँहरूले चाहिँ हिजो सबै अभिभावकहरूलाई बोलाएर उहाँले यो तपाईँहरूको छोराछोरीहरूको पढाइ चाहिँ बिग्रिरहेछ, उहाँहरू आन्दोलन लाग्नु भएको छ, एकदमै नराम्रो बाटोतिर लाग्नु भएको छ जस्तो तरिकाले कुरा गर्नलाई बोलाउनु भएको थियो। यो चाल हामीले हिजै थाहा पाएको कारणले गर्दा आज चाहिँ हामी उहाँ प्यारेन्ट्सहरूलाई नजान आग्रह गरेका छौँ र उहाँहरू चाहिँ आज मिटिङमा जानु भएन।
हजुर, तपाईँहरूसँग होइन, तपाईँहरूका परिवारसँग कुराकानी भइरहेको छ, सम्झाइदिनुहोस् आफ्ना छोराछोरीलाई भन्ने हिसाबमा।
हजुर हजुर,
अब तपाईँहरूको आफ्नो आन्दोलनलाई कसरी लिएर जानुहुन्छ? अब यसरी सुन्दै नसुनिने भयो भने तपाईँहरू कसरी अगाडि बढ्ने सोचाइमा हुनुहुन्छ?
आज एउटा के अरे अनुगमन टोली नयाँ बनेको छ हाम्रो होइन, 5जना सदस्यको, एकजना आइएम अफिसर अनि 4जना चाहिँ तपाईँको टिभी अफिसर भनेको।
हजुर
उहाँहरू पनि अब आज अनौपचारिक रूपमा हामीसँग वार्तामा बस्नुभएको थियो र पोखरा गएर उता गएर छानबिन गर्नुहुन्छ र त्यो छानबिन गरेर बापत एउटा कुनै रिजल्ट आउला, त्यो सोही अनुसार कार्यान्वयन हुन्छ।
हजुर
र जबसम्म हाम्रो पैसा फिर्ता हुँदैन तबसम्म हामी चालचाल खोल्नु छैन र पऱ्यो भने हामी सर्वोच्चमा पनि जान तयार छौँ।
हजुर। अब एउटा कुरा, एउटा समूह होला जसले केही फाइदा लिएर भइगयो आन्दोलन मत्थर पारौँ, ठिकै छ केही छैन होस् छोडिदिउँ, अब अगाडि हेरौँला भन्ने किसिमले भाँडिने सम्भावना पनि छ कि छैन? यो पनि एउटा महत्त्वपूर्ण कुरा हो नि। केही समूह यस्ता धेरै ठाउँहरूमा यस्ता धेरै विषयहरूमा हामीले मानिसहरू बाँडिएका आन्दोलनरत विद्यार्थीहरू नै अथवा विद्यार्थी नेताहरू नै अथवा त्यसमाथि राजनीतिक कलर लाग्ने बित्तिकै यो राजनीतिक दलको र ऊ राजनीतिक दलको भनेर छुट्टिने, अनि त्यसपछि एउटै मुद्दामा हिँडेकाहरू अलग अलग बाटोमा हिँड्ने, त्यस्तो सम्भावना छ कि छैन यो बताउनुहोस् न।
हजुर, त्यस्तो सम्भावना नआइपरोस् भनेर धेरै राम्रो क्वेसन गर्नुभयो तपाईँले। त्यस्तो सम्भावना नआएर आइपरोस् भनेर हामी चाहिँ वार्ता टोलीमा 5जनादेखि 6जना टोली राख्छौँ र पछाडि हरेक संकायबाट हरेक वर्षका जो पीडित विद्यार्थीहरू छन् त्यहाँ 13जना उहाँको रिप्रेजेन्टेटिभहरू हाम्रो पछाडि वार्ता सुन्नलाई चाहिँ त्यहाँ उपस्थित गर्ने अवस्था हामीले चाहिँ त्यहाँ सिर्जना गरेरै कुनै पनि वार्तामा अथवा कतै भेट्दाखेरि त्यस्तो खाले हामी चाहिँ गर्ने गरेका छौँ।
हजुर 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 हजुर। अब अर्को एउटा मेरो प्रश्न तपाईँहरूलाई, तपाईँ मार्फत तपाईँहरूलाई आन्दोलनरत विद्यार्थीहरूलाई सबैजनालाई, यसमा राजनीतिक रङ्ग मिसिएको छ कि छैन अथवा रङ्ग मिसिने सम्भावना विषयभन्दा पनि बढी यसलाई लिएर राजनीति गर्न चाहने, आफ्नो इच्छाएको झन्डा बोक्न चाहनेहरू सक्रिय छन् कि छैनन् त?
छन्, यसमा धेरै नै राजनीति दलहरूको चासो छ होइन, तर हामी कुनै पनि डिसिजन मेकिङमा चाहिँ हामी विद्यार्थी नै अगाडि रहनेछौँ भनेर जुन पनि राजनीतिक दलहरू हामीलाई अप्रोच गर्नुहुन्छ, हामीले तपाईँहरूको समर्थन एकदमै welcome छ, तर डिसिजन मेकिङ गर्दाखेरि हामी विद्यार्थीहरू नै डिसिजन लिन्छौँ भनेर उहाँहरूलाई भनिरहेछौँ।
हजुर, तपाईँहरूलाई डर के कुराको छ, के होला भन्ने डर छ?
डर हामी एक किसिमले हाम्रो एक किसिमले जितेछ। अब कलेज प्रशासनले यो आन्दोलन सकिसकेपछि पनि यदि हामीले पैसा पनि फिर्ता पाएर भने विद्यार्थीलाई डर धम्की त्रास दिन नगरी 100चोटि 100 पटक सोध्छ, त्यो भनेको पनि एक किसिमको जितै हो। र अरू अरू एक किसिमको विकृति विसङ्गतिहरू पनि आफै बिस्तारै सुधार हुँदै जान्छ र जो जसले पैसा दिएका छैनन् तिनीहरूले सायद अब जति माग्दा पनि जति उनीहरूले कर गर्दा पनि नदेलान्।
हजुर।
र मेन समस्या हाम्रो पैसा जो साथीहरूसँग लगिसक्नु भएको छ उनीहरूको फिर्ता नहोला कि भनेर एउटा डर छ हाम्रो मनमा।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। वास्तवमा हामी कुराकानी गर्न खोजिरहेका थियौँ प्रिन्सिपल रविन्द्र श्रेष्ठसँग अथवा उहाँले इच्छाएका कलेज प्रशासनसँग सम्बन्धित व्यक्तिसँग। त्यो प्रयास यसपालि पनि असफल भएको छ, तर हामी कोसिस जारी नै राख्नेछौँ भन्दै यो विषयलाई यही आजका लागि बिट मार्छौँ र आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ। र अब आजको अर्को विषयतर्फ लिएर जानेछौँ दर्शक महानुभावहरू। कोरिया जान इपिएस प्रणाली मार्फत भाषा परीक्षा पास गरेका धेरै युवाहरू कोरिया जान पाइरहेका छैनन्। रोजगारीका लागि कोरिया जाने सपना बोकेर भाषा परीक्षा पास गरेका करिब 3000 नेपाली युवाहरू पास भएको 2 वर्ष बित्न लाग्दा पनि जान पाइरहेका छैनन्। प्रस्तुत छ यस सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
इपिएस प्रक्रिया मार्फत रोजगारीको लागि कोरिया जाने सपना बोकेर भाषा परीक्षा पास गरेका करिब 3000 नेपाली युवाहरू पास भएको 2 वर्ष बित्नै लाग्दा पनि कोरिया जान पाएका छैनन्। विशेष गरी 2017मा कृषि कोटामा भाषा परीक्षा पास गरेका अधिकांशको श्रम सम्झौता भएको छैन।
हामी गराइदिन्छौँ, हामी गर्छौँ, एकचोटिको लट कुर्नुहोस् भने हामी सबैजना बसेर तपाईँको संयम भयौँ, यो लट पनि कुर्यौँ। त्यो लट कुर्दा अहिलेको लटमा नि हाराहारी तपाईँको लगभग 635 जनाको भन्दा बढी इस्यु भएको देखिएन। भनेपछि लगभग हामी 2500 भन्दा बढी छौँ। अबको लटमा आधा आधीको इस्यु लट हुँदैन, त्योभन्दा पछि लटको प्रक्रियै छैन, त्योभन्दा पछि तपाईँको जम्मा 500 जनाको छ भनेपछि त सरसर्ती हेर्दा 2000 जना त फालिने देखियो।
कोरिया जाउँला केही कमाउला भन्ने होइन सोचेको थियो। अब अहिले एक वर्षभन्दा बढी भइसक्यो पास गरेर बसेको, अहिलेसम्म अब प्रोसेसहरू केही भएको छैन, रोकिरहेको छ, टेन्सन त भइहाल्छ।
2017मा पास भएको हामी होइन, अहिलेसम्म अब तपाईँको आउला आउला भन्ने आशमा हो। हाम्रो एउटामा के हो भनेपछि सर होइन, हामी के चाहन्छौँ भने होइन, तपाईँको हामी अयोग्य छौँ भने तपाईँ अयोग्य हुनुहुन्छ भनेर भनिदियोस् होइन।
ग्वारको स्थित वैदेशिक रोजगार विभागको एपिएस कोरिया शाखाका अनुसार परीक्षार्थी भाषा परीक्षा पास भएपछि नेपालबाट श्रमिकका रूपमा रोस्टर सूचीमा उनीहरूको नाम पुग्छ। दक्षिण कोरिया स्थित रोजगारदाताले नै रोस्टर सूची हेरेर कामदार रोज्ने गर्छन्। रोजगारदाताले रोजेका व्यक्तिको मात्रै श्रम सम्झौता आउँछ र उनीहरू नै दक्षिण कोरिया पुग्छन्। 2017मा कृषि कोटामा भाषा परीक्षा पास भएका अधिकांशको एक वर्षको रोस्टर सूचीबाट नाम बाहिरिएर पुनः एक वर्ष थप भएको छ। कोही पनि बढीमा 2 वर्षसम्म मात्रै रोस्टर सूचीमा रहन सक्छन्। 2 वर्षसम्म पनि उनीहरू रोजगारदाताको रोजीमा पर्न सकेनन् भने भाषा परीक्षा पास भएर पनि कोरिया जाने सपनामा तुषारापात हुन्छ।
यो एउटा सिस्टमबाट चल्ने हो होइन। त्यसले गर्दाखेरि रोस्टरमा भएको रोजगारदाताको त्यहाँ छनौटमा नपरेको अवस्थामा एलसी आएन भने जान नपाउने अवस्था हुन्छ।
अहिले उनीहरू यस्तै खतरामा परेका छन्। कोहीले नियमित अध्ययन छाडेर कोरियन भाषा पढे भने कोहीले हुँदा खाँदाको जागिर छाडेर। खाडी मुलुकमा काम गरेकाहरू समेत नेपाल फर्किएर भाषा परीक्षा पास गरे। भाषा परीक्षा पास भएको यतिका समयसम्म पनि जान नपाएपछि कता के गर्ने अल्ल मल्लमा गुज्रिरहेका छन् उनीहरू।
यत्रो वर्ष कोरिया जाने भनेर पढियो, पास गरियो दुःख सुखले होइन, अझै पनि अन्यल भएपछि अब हामी पीडित भयौँ।
कस्तो अन्यलमा पर्नु भएको छ?
अब न यता जानु न उता जानु भइयो, न गरी खानु न मरी जानु जस्तो भइरहेछ हामी त।
7000 जनाको चाहिँ केही छैन स्थिति, अब नाजुक भनौँ न, अब त जाइन्छ कि गइँदैन कि भनौँ, अब दोधारै भन्दा नि अब गइँदैन भन्नेमा नै भइसक्यो। 90% मान्छे चाहिँ डिप्रेसनको शिकार नै बन्नुपर्ने बेला भइसकेको छ।
बल्ल बल्ल 4 वर्ष लगाएर पास गरियो, पास भइयो, पास भएपछि 2 वर्ष कुर्यो पनि, कुर्यो, कुर्रिएर पनि लास्टमा अब फालिँदैछु होइन। यो दुःख हामी सबैको हो, हामी सबै पासरहरूको हो। 2017को मेन एग्री पासर हो होइन।
इपिएस शाखाले भने कोही व्यक्ति हेरेर नभई सिस्टमले नै कोरिया जाने सूची निकाल्ने भएकाले पर्ख र हेरको विकल्प नभएको बताएको छ।
उहाँहरूलाई सल्लाह म के दिन्छु भने उहाँहरूलाई एकदम पीडा छ, त्यो म पनि आफ्नो रियलाइज गर्छु। तर अब के भने ठिक छ, वेट एन्ड सी, पर्खनुहोस् भनेर भन्छु। किनभने जसो 17को त 17को मात्रै समस्या हो, अलि बढी समस्या 17को देखिएको छ हाम्रो होइन।
इपिएस प्रक्रिया सुरु गर्ने बेलामा नै भाषा परीक्षा पास गर्नु नै कोरिया जाने ग्यारेन्टी होइन भनिएको हुन्छ। यही नोट नै अहिले सबै सरकारवालाहरूले दिने जवाब बनेको छ।
दर्शक महानुभावहरू, इपिएस एक्जाम दिएका, पास गरेका विद्यार्थीहरूको यो समस्यालाई लिएर हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ र सम्बन्धित निकाय समक्ष हामीले प्रश्न पनि राख्यौँ र विशेष गरेर 2017 का विद्यार्थीहरूको धेरै समस्या देखिएको बताइएको छ र केही समयका लागि पर्ख र हेरको स्थितिमा रहेको इपिएस शाखाले जनाएको जानकारी हामी यस कार्यक्रम मार्फत सबै जो पनि यसबाट पीडित हुनुहुन्छ उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। तर तपाईँका लागि हामी यस विषयको फलोअप निरन्तर रूपमा गर्नेछौँ र जसरी अन्यलमा तपाईँहरू बसिरहनु भएको छ त्यो अन्यलको स्थितिलाई छिर्दै पक्कै पनि सुखद समाचार हामी यसै कार्यक्रमबाट प्रसारण गर्न लालायित रहनेछौँ। हामी पक्कै पनि त्यसको फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। दर्शक महानुभावहरू, सम्बन्धित धेरै निकायसँग आज कुराकानी गर्न सकिएन, तर कुराकानी हुन सके पनि नसके पनि हामी विषयको फलोअप तबसम्म गरिरहन्छौँ जबसम्म ठोस जवाफ हामीले प्राप्त गर्दैनौँ। प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार हामी यो कार्यक्रम यसकारण प्रत्यक्ष रूपमा प्रसारण गर्दछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दस औँला जोडेर नमस्ते, रवि लामिछानेको।